कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यो पुस्तकका प्रकाशक र यो कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा प्रमुख अतिथिका रूपमा यो पुस्तक विमोचन गर्ने हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका श्रद्धेय महासचिव कमरेड, सहयोद्धा स्थायी समिति, पोलिट ब्युरो, केन्द्रीय समितिका र अन्य सबै कमरेडहरू र यो कार्यक्रममा उपस्थित हुनुभएका महानुभावहरू र विशेष गरेर नेपालको राजनीतिमा चासो राख्ने बौद्धिक व्यक्तित्वहरू र पत्रकार मित्रहरू, यहाँहरू सबैलाई सर्वप्रथम म हार्दिक अभिवादन गर्न चाहन्छु। यो कृतिको बारेमा दुईजना कमरेडहरूले आफ्ना विचारहरू राखिसक्नु भएको छ, त्यो नै पर्याप्त हो भन्ने मलाई लाग्छ। तैपनि म यसको लेखक भएको कारणले अब यसमा सङ्कलित लेखहरू चाहिँ कुन परिवेशमा चाहिँ मेरो दिमागमा आयो या मैले आवश्यकता महसुस गरेँ, त्यो लेखहरू तयार कसरी भयो र यसको यो नेपाली समाजलाई आवश्यकता कसरी बोध हुन्छ र नेपालको राजनीति जसरी अगाडि बढिरहेको छ, नेपाली जनताले लामो समयदेखि पटक पटक ठुल्ठुला बलिदानहरू गरेका छन्, हजारौँ लाखौँको बलिदान भयो, तर अहिले पछाडि फर्केर हेर्दाखेरि जनताले के अनुभूति गरेका छन् भने ती बलिदानहरू सबै खेर गए भने, किनभने नेपाली समाजमा रूपान्तरण भएको देखिँदैन, भएकै छैन। त्यसकारण यो लेख तयार गरिरहँदा एउटा मान्यता, जसरी महान कार्ल मार्क्सले के भन्नुभएको थियो भने यो संसारको व्याख्या र विश्लेषण त धेरैले गरिसक्नु भएको छ, सुन्दर व्याख्या विश्लेषण अरूले नै गरिसकेका छन्, तर मुख्य कुरा यसलाई बदल्नु। मार्क्स र अरू दार्शनिकमा फरक त्यति नै थियो। त्यो बेलाको पुँजीवादको विकृतिको बारेमा, त्यसले गरेका शोषण इत्यादिको बारेमा त धेरै दार्शनिकहरूले लेखिसकेका थिए, तर मार्क्सले के गर्नुभयो भने यो संसारलाई बदल्ने दर्शन चाहिँ उहाँले लेख्नु, उहाँमा फरक त्यति नै थियो। उहाँले त्यही कुरो भन्नुभएको थियो कि यो परिस्थितिको व्याख्या विश्लेषण त धेरैले गरे, तर मुख्य कुरा यसलाई बदल्नु हो, यो संसारलाई बदल्नु हो। त्यही मान्यतामा आधारित भएर मैले यो रचना लेख्ने कोसिस गरेको, किनभने हामीले रचनाहरू गर्दाखेरि त्यसको त एउटा निश्चित उद्देश्य हुन्छ, एउटा लेख्नको लागि लेखिदिने भन्ने मात्रै कुरा त हुँदैन, त्यो कुनै मान्यतामा आधारित हुन्छ। त्यो मान्यता के हो भने यो संसारलाई बदल्नुपर्छ भन्ने मान्यता। हामीले सक्यौँ भने हामी मानव भएर यो संसारमा जन्मिएपछि हामीले सक्छौँ भने यो विश्वलाई नै बदल्न कोसिस गर्नुपर्छ, हाम्रो जिम्मेवारी त्यो हो। यो संसारलाई कसरी बदल्न सकिन्छ, यो संसारलाई मानव जातिको कसरी बनाउन सकिन्छ, किनभने यो संसार अहिले मानव जातिकै हुन सकेको छैन। पछिल्लो तथ्याङ्क अनुसार के छ भने यति धेरै असमानता बढेर गएको छ कि संसारमा 8जना जुन पुँजीपतिका परिवारहरू छन्, 8जना परिवारको हातमा कति सम्पत्ति छ भने यो संसारका आधा जनसङ्ख्याको बराबर सम्पत्ति 8जनासँग मात्रै छ। कति धेरै असमानता छ। संसारका करिब करिब 6 अरब जनसङ्ख्याको आधा जनसङ्ख्यासँग जति सम्पत्ति छ त्यो जम्मा 8जना पुँजीपतिहरूसँग त्यति सम्पत्ति छ। यो हामीले बनाएको यो कथेको कुरा होइन, यो पुँजीवादी अर्थशास्त्रीले भनेको कुरा। भनेपछि यो समाज, यो संसार चाहिँ मुठीभर मानिसहरूको लागि मात्रै हो जस्तो भयो, अरू सबैका लागि यो संसार कस्तो छ भने नरक जस्तो भएको छ। अब यो सबै जनताको, सबै मानव जातिको संसार कसरी बनाउने, हामीले सकेसम्म त्यो प्रयासमा हामी लाग्नुपर्छ। नसके पनि कमसेकम हामी नेपालमा जन्म्यौँ, नेपालमा हुर्क्यौँ, नेपालमा पढ्यौँ, कमसेकम नेपाली समाजलाई त परिवर्तन गरौँ। हामी जुन समाजमा छौँ, जुन देशमा हामी जन्मेका छौँ, हुर्केका छौँ, त्यसको ऋण त चुक्ता गरौँ कमसेकम। त्यो आमाको ऋण त हामीले चुक्ता गरौँ, कमसेकम हामी सबैको त्यो दायित्व हुन्छ भन्ने मलाई लाग्छ। र अहिले नेपाली समाजलाई हामीले कसरी रूपान्तरण गर्न सक्छौँ भन्ने मान्यतामा आधारित भएर यी रचनाहरू गर्ने मैले कोसिस गरेको छु। अहिले केही समय यता आएर नेपालको राजनीतिमा दुईटा प्रवृत्तिहरू देखा परेका छन्, दुईटा नकारात्मक प्रवृत्तिहरू। एउटा प्रवृत्ति के छ भने कुनै समयमा कम्युनिस्ट पार्टीका नेता भन्नेहरू नेपालको क्रान्तिकारी आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका पार्टीका कुनै समयका नेताहरूले अहिले आएर के भन्न थालेका छन् भने अब नेपालमा राजनीतिक आन्दोलनको आवश्यकता अब छैन, अब समृद्धिको कुरा गर्ने, विकास गर्ने, खालि विकास चाहिएको छ हामीलाई। राजनीति त कति गरियो गरियो, हामीभन्दा अगाडिका पुर्खाले नै गरे, अब यो राजनीति आवश्यक छैन, राजनीतिक परिवर्तनको आवश्यकतै छैन, यहाँ आन्दोलनको खाँचो नै छैन, अब त आर्थिक समृद्धि। यसले एउटा भ्रम त्यहाँबाट सिर्जना गरेको छ। अर्को भ्रम कहाँबाट पैदा भएको छ भने थोरै क्रान्तिकारी सोच राख्नेहरूले पनि के भन्न थालेका छन् भने, थोरै राजनीतिमा रुचि लिनेहरूले नि के भन्न थालेका छन् भने नेपालमा राजनीतिक परिवर्तन त भएन, कतिपल्ट हुने परिवर्तन। यो विगत चाहिँ 7 सालदेखि यतातिर हेर्ने हो भने विगत 70 वर्षमा त ठुल्ठुला परिवर्तनहरू भयो। राणाशाहीको अन्त्य पनि यही 70 वर्षको बिचमा भयो, बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, फेरि पञ्चायती व्यवस्था आयो, त्यो व्यवस्थाका विरुद्ध पनि सङ्घर्ष भयो। निरङ्कुश राजतन्त्र थियो, निरङ्कुश राजतन्त्रलाई बदलेर संवैधानिक राजतन्त्र पनि आयो, त्यो पनि राजनीतिक परिवर्तन थियो। फेरि त्यो चाहिँ राजतन्त्रलाई, संवैधानिक राजतन्त्रलाई पनि समाप्त पारेर अहिले लोकतान्त्रिक गणतन्त्र आएको छ। कतिपल्ट राजनीतिक परिवर्तन भइरहन्छ। अहिले मिडियाहरूमा त्यो ट्रेन्ड देखिन्छ। राजनीतिक परिवर्तन त भयो तर समाजमा परिवर्तन भएन, खालि राजनीतिक परिवर्तनै भयो, समाजमा चाहिँ केही परिवर्तन भएन, न आर्थिक परिवर्तन भयो, न सामाजिक परिवर्तन भयो, न मान्छेको सोचमा परिवर्तन आयो, केही पनि परिवर्तन आएन। यसले यो विचारले के गर्छ भने मान्छेलाई भ्रमित पार्छ। किनभने राजनीतिमा के हुने रहेछ भने भ्रमले पनि केही समय राम्रो काम गर्दो रहेछ, भ्रमले ठुल्ठुला उपलब्धि पनि हासिल गर्दो रहेछ उनीहरूले चाहे। हामीले देख्यौँ यो संविधान, दोस्रो संविधान सभाको निर्वाचनपछि संविधान निर्माण भयो, संविधान निर्माण भएर नयाँ संविधान अनुसार यहाँ चाहिँ निर्वाचन भयो। त्यो निर्वाचनमा कुन पार्टीले अहिले दुई तिहाई बहुमत हासिल गर्यो भने त्यसमध्येको एउटा एमालेलाई त धेरै अगाडि नै क्रान्तिकारीहरूले यो कम्युनिस्ट पार्टी होइन भनिराखेको थियो, भाइ काङ्ग्रेस भन्ने नाम पनि राखेको थियो। कुनै बेला ओलीले चाहिँ महाकाली सन्धि गर्नमा त्यसको मूल सूत्रधार भनेर सबै जनताहरूले चिन्थे, राष्ट्रघाती नै भन्थे, आफ्नो विचार छाडेर संसदवादी बनेको भनेर आरोप पनि लगाएको थियो। तिनै मान्छेहरूले चाहिँ नेतृत्व गरेको पार्टीले अहिले नेपालमा चाहिँ दुई तिहाई बहुमत हासिल गरेको छ। प्रचण्डले कुनै बेला चाहिँ तपाईँ प्रचण्डका लेख मात्रै पढ्यो भने पनि एमालेलाई उनले के भनेको थिए भन्ने कुरा प्रष्टसँग बुझ्न सकिन्छ। एमालेलाई नेपाली कङ्ग्रेसभन्दा घटिया प्रकारको पार्टी हो, यी षड्यन्त्रकारीहरू हुन्, सारा कुरा भनिएको थियो, तर तिनैसँग गएर अहिले पार्टी एकता गरे। यो सबै घटना भइरहँदा पनि त्यो विगतको इतिहास चाहिँ आफ्नो ठाउँमा यथावत कायमै छ, तर नेपाली जनताले फेरि भोट त तिनीलाई दियो। अहिले त दुई तिहाई बहुमत हासिल भएको छ, दुई तिहाई बहुमत ल्याएर संसदमा दुई तिहाई बहुमत ल्याएर सरकार चलाइराखेको छ। अनि भ्रमको खेतीले काम गर्दो रहेनछ, मजाले काम गर्दो रहेछ। चुनावको बेलामा हामीलाई राम्रोसँग थाहा छ, समृद्ध नेपाल र सुखी नेपालीको नारा दिइरहँदाखेरि हामीले पनि जनतालाई भन्यौँ यो सम्भव छैन। यस्तो विकासको नारा कसले दिएन? विकासको नारा सबैभन्दा बढ्ता त अझ राजाहरूले नै दिए। राजा महेन्द्रले बहुदलीय व्यवस्था किन खतम पारेको भन्दा बहुदलीय व्यवस्थाले विकास हुन दिएन, राष्ट्रियताको पनि विकास हुन दिएन भन्ने त्यही आधारमा चाहिँ पञ्चायती व्यवस्था लागू गरियो भने। अनि उनको छोरा वीरेन्द्र आइसकेपछि त झन् उनले त विकासको यस्तो नारा लगाएपछि हामी त सुनिराखेका थियौँ, रेडियो नेपालले विकासको मूल फुटाउँ भनेर कमसेकम दिनको 3 पल्ट त्यो गीत बजाएको बजाइ गयो, विकासको मूल फुटाउँ, जतासुकै विकासै विकास। खै वीरेन्द्रको पालामा कहाँ कति विकास भयो त्यो त इतिहासले देखाउँछ नि। त्यसकारण कसैले समृद्धि ल्याउँछु भन्दैमा, विकास गर्छु भन्दैमा विकास हुन्छ? हुँदैन। विकासको निम्ति त त्यहाँको राजनीति त्यसको निम्ति अनुकूल चाहिन्छ, त्यो विचार त्यो अनुसार हुनुपर्छ, राजनीतिक लाइन हुनुपर्छ, अनि बल्ल त्यहाँ विकास सम्भव छ। हामीले देखेका छौँ हाम्रो छिमेकी मुलुक चीन चाहिँ, भारत चाहिँ 1947मा चाहिँ ब्रिटिसबाट मुक्त भयो भने चीनमा 1949मा क्रान्ति भयो, 2 वर्ष पछाडि हो नि चीन। तर पछिल्लो चरणमा माओले नेतृत्व गरेको चीनले चाहिँ यति विकासका पूर्वाधारहरू, त्यत्रो ठुलो देशमा चाहिँ यस्तो आधारहरू तयार गरिदियो कि अहिले विश्वको पहिलो चाहिँ इकोनोमी चाहिँ अमेरिका हुने कि चीन हुने भनेर प्रतिस्पर्धा चलिरहेको छ। अहिले चीन चाहिँ अमेरिकासँग प्रतिस्पर्धा गर्न गएको छ। त्यो कहाँबाट आयो? त्यो माओको बेलाको विचार, त्यो बेलाको राजनीति, त्यो बेलाको व्यवस्था, त्यो नै मुख्य आधार थियो। त्यो चाहिँ केही पनि नहुने, यथावत हुने अनि विकास गर्ने भनेर काहीँ हुन सक्छ? हुन सक्दैन। अहिले नेपालकै राजनीतिको कुरा गर्ने हो भने पछिल्लो चरण यो जसरी चाहिँ यी कुराहरू उठाइँदैछ कि अब समृद्धि र विकास चाहिँ अब यो सरकारले ल्याउँछ, किनभने यो समाजवादी सरकार हो। अब उनीहरूले ल्याउने व्यवस्था समाजवाद हो। हुन त समाजवाद पनि के छ भने, एउटा भ्रम के छ भने समाजवाद भन्ने बित्तिकै त्यो वैज्ञानिक समाजवादै हुन्छ, कम्युनिस्टले ल्याउने मात्रै समाजवाद भन्ने पनि भ्रम छ, तर त्यो होइन। किनभने कम्युनिस्ट घोषणापत्रमै मार्क्स र एङ्गेल्सले त्यो कुरा प्रश्न गरिसकेका छन्। संसारमा समाजवाद विभिन्न किसिमको हुन्छ। त्यहाँ कम्युनिस्ट घोषणापत्रलाई अहिले पनि हामीले हेरेदेखि हुन्छ कि उहाँहरूले के लेख्नु भएको छ, विभिन्न किसिमका समाजवाद छ। एउटा त सामन्ती समाजवाद पनि हुन्छ, पुँजीवादी समाजवाद पनि हुन्छ, प्रतिक्रियावादी समाजवाद पनि हुन्छ भनेको छ। यो प्रतिक्रियावादी समाजवाद ठ्याक्कै त्योसँग चाहिँ मिल्छ। तर भ्रम के पारेको छ भने यो वैज्ञानिक समाजवाद हो, यो कम्युनिजमतिर जान्छ, अब यो देशमा चाहिँ समानता ल्याउँछ भनेर चाहिँ भ्रम पारिराखिएको छ। त्यसकारण चाहिँ यस्ता प्रकारका भ्रम उनीहरूले पारिराखेका छन्। र अहिले जुन चाहिँ मैले अघि नै भने कि राजनीतिक परिवर्तन धेरैचोटि भयो तर सामाजिक परिवर्तन भएन, आर्थिक परिवर्तन भएन भन्ने जुन चिन्तन छ त्यो बारे जनतालाई प्रश्न नगरिकन हामीले नेपाललाई बदल्न सक्दैनौँ। संसारलाई बदल्ने भनेको के हो भने मानिसको पहिले चेतनालाई बदल्ने, किनभने मान्छे त चेतनाले चल्छ, विचारको आधारमा चल्ने चिज जात हो नि त मान्छे भनेको, त्यो प्राणी हो नि। विचार वैचारिक रूपले जस्तो कुनै पनि समाजमा क्रान्ति गर्नु पर्यो भने पहिले उसको दिमागमा क्रान्ति गर्नुपर्छ, पहिले दिमागले क्रान्ति गर्नु पर्यो भन्ने दिमागमा बनाएपछि बल्ल ऊ क्रान्तिको बाटोमा लाग्छ, नत्र कहाँ लाग्छ बाटो? त्यो बाटोमा लाग्दै लाग्दैन। त्यसकारण पहिलो कुरो त मानिसको चेतना बदल्ने हो, चेतनालाई परिवर्तन गर्ने हो, मान्छेको विचारमा क्रान्ति ल्याउने हो। त्यो विचारमा क्रान्ति ल्याउने माध्यमको रूपमा चाहिँ एउटा पुस्तक पनि हो। कार्ल मार्क्सले, एङ्गेल्सहरूले, लेनिनहरूले लेख्नुभएका किताब पढेर त हामी पहिले कम्युनिस्ट बनेको हो। त्योमा त्यस्तो तागत, त्यस्तो शक्ति रहेछ नि। उहाँहरूका किताब पढेर लाखौँ मानिसहरू चाहिँ संसारमा कम्युनिस्ट भए। यो मार्क्सको चाहिँ दुई शतवार्षिकीको बारेमा बीबीसीले एउटा कमेन्ट गरेको मैले सुनेको थिएँ। कार्ल मार्क्सको बारेमा कमेन्ट गर्दाखेरि बीबीसीले के भनेको थियो भने मार्क्स भनेको यस्तो व्यक्ति हो, व्यक्तित्व हो, त्यो व्यक्ति पहिलाका 200 वर्षमा त्यो बराबरको कोही निक्लेन यो संसारमा, अब 200 वर्ष पनि त्यस्तो व्यक्तित्व जन्मेला जस्तो लाग्दैन।
व्यक्तित्व चाहिँ त्यस्तो, मार्क्सको व्यक्तित्व त्यस्तो थियो, मार्क्सका सिद्धान्तहरू त्यति व्यापक थिए। जसले मार्क्सवादलाई नै मान्दैन तिनले पनि मार्क्सको कुरा गर्नै पर्छ। मार्क्सको पुँजी नपढिकन अर्थशास्त्रले पूर्णतै पाउँदैन। भनेपछि त्यो विचार चाहिँ परिवर्तन नगरिकन, दिमाग चाहिँ परिवर्तन नगरिकन समाजमा परिवर्तन पनि आउँदैन। त्यसकारण हामीले विभिन्न प्रकारका माध्यमहरू अपनाउँछौँ। हामी क्रान्तिकारीहरूले एउटा पुस्तक त्यसको माध्यम हो। मार्क्सदेखि माओसम्मले लेख्नुभएका रचना अध्ययन गरेर हामी ज्ञान हासिल गर्छौँ र हामी क्रान्तिकारी चेतना त्यहाँबाट प्राप्त गर्छौँ र समाजमा त्यसलाई लागू गर्ने प्रयास गर्छौँ। अर्को कुरा, हामीले विभिन्न लेखहरू लेख्छौँ, विभिन्न अन्तर्क्रिया कार्यक्रमहरू गर्छौँ, गोष्ठीहरू गर्छौँ, हामीले जुलुसहरू गर्छौँ, नाराहरू लगाउँछौँ अनि सभाहरू गर्छौँ। त्यहाँ सबै त्यही राजनीति सम्प्रेषण गर्ने त हो, जनतालाई चेतनशील बनाउने हो, जनतालाई त्यसको निम्ति तयार गर्ने, परिवर्तनको निम्ति। जब हामी नयाँ नेपाल बनाउँछौँ भन्छौँ भने त्यो चेतना जनतामा पुर्याउनै पर्छ। त्यो चेतना पुर्याउने विभिन्न माध्यमहरूलाई हामीले उपयोग गर्नुपर्छ। त्यसमध्ये पुस्तक एउटा माध्यम हो। र मैले जुन चाहिँ लेखहरू लेखेको छु यसको उद्देश्य चाहिँ त्यही हो कि नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति नेपाललाई, नेपाली जनतालाई कसरी यो क्रान्तिकारी चेतनाले लेस गर्ने, सही विचारमा कसरी लैजाने। अहिले जुन चाहिँ बहस चलिराखेको मैले भनेको छु, त्यो बहसमा चाहिँ के नेपालमा साँच्चै राजनीतिक परिवर्तन चाहिँ भएको र आर्थिक र सामाजिक परिवर्तन चाहिँ नभएको हो त? होइन, हो जस्तो लाग्छ। यसो हेर्दा त्यही हो जस्तो लाग्छ। यो 70 वर्षमा कतिचोटि राजनीतिक परिवर्तन भयो। अमेरिकामा यो देखिँदैन। अमेरिकामा एकपल्ट क्रान्ति भयो, त्यहाँ ठुलो सिभिल वार भयो, त्यहाँ एउटा संविधान बन्यो, त्यो छ। तर नेपालमा 7वटा संविधान बनिसक्यो। अब कतिपल्ट राजनीतिक परिवर्तन हुने अनि जनतालाई त यसले त भ्रम पार्छ। राजनीतिक परिवर्तन चाहिँ पटक पटक भयो, तर आर्थिक र सांस्कृतिक त्यहाँबाट सामाजिक परिवर्तन भएन, कुरा विचित्र छ। यही कुरा हामीले अहिले नेपाली जनतालाई बुझाउनु जरुरी छ। किन यो गलत छ? ठिक हो, नेपालमा राजनीतिक परिवर्तन भयो, नेपालमा चाहिँ संविधान पनि बदलियो, तर एउटा कुरा आधारभूत रूपमा त्यही चाहिँ कायमै छ। 7 सालमा चाहिँ राणा शासनलाई फालेर एउटा व्यवस्था आयो। के व्यवस्था आयो? संसदीय व्यवस्था। संसदीय व्यवस्थालाई फेरि राजा महेन्द्रले खारिज गरे।
बाहिर त आदमीको।
फेरि त्यहाँबाट हामीले संवैधानिक राजतन्त्र ल्याउँदाखेरि, बहुदलीय व्यवस्था ल्याउँदाखेरि फेरि त्यही संसदीय व्यवस्था आयो। अनि फेरि अहिले गणतन्त्र ल्यायौँ, यो गणतन्त्र पनि त्यही संसदीय व्यवस्था होइन। अनि खोइ ठुलो परिवर्तन भएको राजनीतिक परिवर्तन। 7 सालमा नि त्यही संसदीय व्यवस्था ल्यायौँ, अनि अर्को गऱ्यो त्यही संसदीय व्यवस्था ल्यायौँ, फेरि अहिले गणतन्त्र जो ल्याइएको छ यो नै सबैभन्दा ठुलो उपलब्धि हो। अब यो व्यवस्थाभन्दा अर्को विकल्पै छैन भनेर भनिँदैछ, त्यो पनि संसदीय व्यवस्थै हो। हो, फरक यति थियो कि कुनै बेला यहाँ राणा थिए, कुनै बेला राजा निरङ्कुश थियो, कुनै बेला संवैधानिक थियो, कुनै बेला राजा नै रह्यो। फरक त्यति नै, राजाको भूमिकाको कुरा मात्रै हो। तर एउटा व्यवस्था अक्षुण्ण रूपमा कायम रहेको छ नेपालमा, त्यो भनेको संसदीय व्यवस्था। पुँजीवादी संसदीय व्यवस्था सुरुदेखि अन्तसम्म भएको छ र नेपाललाई यो अवस्थाबाट अगाडि बढ्न नदिने बाधक भनेकै त्यही संसदीय व्यवस्था, त्यो चाहिँ कायमै छ। अनि कहाँबाट राजनीतिक परिवर्तन हुन्छ? खालि त्यो राजाको अधिकारलाई लिएर मात्रै राजनीतिक परिवर्तन भन्ने हामी कुनै बेला राजाले बढी अधिकार प्रयोग गर्यो, कुनै बेला त्यो कम अधिकार प्रयोग गर्यो, त्यति मात्रै हुन सक्दैन। त्यस कारण चाहिँ कुरा के हो भने अहिले पनि नेपालमा राजनीतिक परिवर्तन, आमूल परिवर्तनको निम्ति राजनीतिक परिवर्तन आएकै छैन, आउनै पाएन। हो, यो 10 वर्षको जनयुद्धले त्यो एजेन्डालाई स्थापित गर्न खोजेको थियो, त्यो विजयको सन्निकट पनि पुगेको थियो, तर तीभित्रको गद्दारी र विश्वासघातले गर्दा त्यो पनि प्राप्त हुन सकेन। तपाईँ डकुमेन्ट हेर्नुहोस् त, हामीले यो शान्ति प्रक्रियामा आएको कि यो लोकतान्त्रिक गणतन्त्र ल्याउनको निम्ति हामी शान्ति प्रक्रियामा आएको थियौँ, आएको थिएनौँ। हामी जनगणतन्त्रको स्थापनाको निम्ति आएको थियौँ, तर हुँदै हुँदै जनगणतन्त्रलाई घुमाउँदै घुमाउँदै लगेर लोकतान्त्रिक गणतन्त्र र संसदीय व्यवस्था उही घुमाइ फेराइ उही संसदीय व्यवस्था। अनि यसैलाई चाहिँ ठुलो राजनीतिक परिवर्तनको नाम दिने र जनतालाई भ्रमित पार्ने। ल बारम्बार परिवर्तन आएको छ, तैपनि चाहिँ आर्थिक भएन, अब आर्थिक गर्नु पर्यो। ल वास्तवमा राजनीतिक परिवर्तन आइसकेपछि त त्यो सँगसँगै आर्थिक, सामाजिक सबै कुरा परिवर्तन त्यहीसँग जोडिएको हुन्छ। किनभने राजनीति भनेको त अर्थतन्त्र, त्यहाँबाट त्यहाँको सामाजिक व्यवस्था सबैको चाहिँ नेतृत्वदायी कुरा हो नि त। त्यो त नेतृत्व गर्ने राजनीतिले हो। त्यो चाहिँ परिवर्तन भइसकेपछि अरू चाहिँ परिवर्तन हुँदैन भन्ने कुरा नि खोइ परिवर्तन भएको रहेछ, वास्तविक परिवर्तन भएकै रहेनछ। त्यसकारण अहिले हामी के को लागि लडिरहेका छौँ भने सङ्घीय जनगणतन्त्रको लागि लडेका छौँ। नेपालमा जनगणतन्त्र आएको हुन्थ्यो भने यो परिवर्तन राम्ररी देख्न सकिन्थ्यो। यो राजनीतिकमा मात्रै होइन, सामाजिकमा पनि देख्न सकिन्थ्यो, आर्थिकमा पनि देख्न सकिन्थ्यो, सबै क्षेत्रमा देख्न सकिन्थ्यो। तर त्यो परिवर्तनै आउन सकेन। कसरी यो परिवर्तनलाई चाहिँ ध्वस्त बनाइयो भने ठुल्ठुला षड्यन्त्रहरू। यहाँ मैले एसटी मुनिको किताब फेरि दोहोऱ्याएर पढेको थिएँ। एसटी मुनि भन्ने एउटा जुन बाबुरामहरूलाई, प्रचण्डहरूलाई भारतको सरकारसँग, प्रधानमन्त्री कार्यालयसँग जोड्ने भूमिका खेल्ने चाहिँ एसटी मुनि हुन्। उनले एउटा राम्रो किताब लेखेका छन्, नेपाल इन ट्रान्जिसन भन्ने। यहाँ भएका पनि धेरैले पढ्नुभयो होला त्यो किताब, नेपाल इन ट्रान्जिसन भन्ने। त्यसमा उनले राम्रो व्याख्या गरेका छन् कसरी चाहिँ माओवादीलाई चाहिँ जनगणतन्त्रबाट विचलित गराउने भनेर कसरी योजना बन्यो, पछाडि चाहिँ प्रचण्ड र बाबुराम कसरी त्यो योजनामा सामेल भयो भनेर त्यहाँ राम्रोसँग लेखेको छ। यही एउटा कुरा गरौँ, पहिलो संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभाको चुनावमा त नेपालमा भएका सबै पार्टीले भाग लिएका थिए, कुनै पार्टीले पनि बहिष्कार गरेका थिए। त्यत्रो सर्वमान्य सबै पार्टीले मानेको संसदीय माने चुनावबाट बनेको संविधान सभालाई विघटनै गर्नुपर्ने आवश्यकता किन पर्यो? किन भयो? त्यस्तै खालको संसद के अरे संविधान सभा बनाउनलाई त्यत्रो खर्च गर्नुपर्ने एउटा गरिब देशको खर्बौँ रुपियाँ खर्च गरेर त्यत्रो चाहिँ इतिहासलाई फेरि चाहिँ दोहोऱ्याएर दोस्रो संविधान सभाको चुनाव किन गर्नु पर्यो? के कारणले गर्नु पर्यो भने पहिलो संविधान सभाको जुन बनोट थियो त्यो पहिलो बनोटले यो संविधान बन्नै सक्दैन। लोकतान्त्रिक गणतन्त्रको संविधान आउँदैन थियो त्यहाँ, किनभने त्यहाँ जनगणतन्त्र ल्याउनुपर्छ भन्ने पनि शक्ति त्यहाँ थियो संविधान सभा। त्यसकारण उनलाई त्यो शक्ति चाहिँ नभएको संविधान यो के अरे संविधान सभा चाहिएको हो। त्यसैको निम्ति दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यही पहिलो संविधान सभाले गरेको काम 80% चाहिँ त्यसैले गरेको काम ठिक भन्दै दोस्रो संविधान सभा आयो फेरि। अनि दोस्रो संविधान सभामा चुनावबाट आएको संविधान सभाले संविधान कुन प्रक्रियाबाट बनायो भने तीन दलको, तीन शीर्ष दलका नेताहरूले बनाउने भनेर तीन दलका तीनटा नेतालाई छोडिदियो। ल त्यो संविधान वास्तवमा कसले बनायो? र यो चाहिँ अनि तीव्र गतिको प्रक्रियाबाट जानुपर्छ भनेर फास्ट ट्र्याकबाट जानुपर्छ भन्ने फर्मुला आयो। किनभने ढिलो हुने भयो, संविधान सभामा लगेर बहस गरिरहँदा त ढिलो हुने हो। त्यसकारण जिम्मेवारी तीनजनालाई दिने, तीन मुख्य दलका नेताहरूलाई दिने, अनि फास्ट ट्र्याकबाट बनाइदिने। ल सिद्धो संविधान आयो। कस्तो संविधान बनाउने भन्ने पहिल्यै भइसकेको छ कुरो। जसरी पनि जनगणतन्त्रलाई रोक्नुपर्छ अनि लोकतान्त्रिक गणतन्त्र ल्याउनुपर्छ भनेर तय भएको छ। त्यो तय त्यसलाई लागू गर्ने काम कसले गरे? पार्टीका तीन शीर्ष नेताहरू। त्यसलाई अझ व्यापक रूपले छलफल गर्दा समस्या हुने भयो भनेर फास्ट ट्र्याकबाट ल्याउनु। ल सिद्धि, फास्ट ट्र्याकबाट एउटा संविधान जारी भयो। त्यसकारण नेपालमा आमूल परिवर्तन हुन नदिनको निम्ति यो ठुल्ठुला षड्यन्त्रहरू भएका छन्। हामीले त्यो बाह्य शक्तिहरूको भूमिका कस्तो छ भन्ने कुरा किताबहरू राम्रोसँग अध्ययन गर्यो भने यो कुरा जम्मै त्यहाँ हामी पढ्न पाउँछौँ। त्यसैले नेपालमा राजनीतिक परिवर्तन हुन नदिनको निम्ति ठुल्ठुला षड्यन्त्र भएको छ। राजनीतिक परिवर्तन चाहिँ भयो तर आर्थिक भएन भन्ने कुरा होइन। यहाँ राजनीतिक परिवर्तनै हुन दिइएन, मुख्य कुरा चाहिँ त्यो। अहिले हामीले भन्न खोजेको के हो भने अब त्यही राजनीतिक परिवर्तन गर्नुपर्छ, बाँकी रहेको जुन जनगणतन्त्रको एजेन्डा त्यसलाई अब लागू गर्नुपर्छ। नेपालको क्रान्तिकारी ढाड भनेको त्यही जनगणतन्त्रलाई जसरी अवरुद्ध गराइयो, सङ्घीय जनगणतन्त्रलाई नेपाली समाजमा स्थापना गर्नुपर्छ भन्ने मान्यता त्यही। त्यो पुस्तकमा भएका रचनाहरूले यतैतिर जोड गरेको छ। अर्को कुरा, अहिले जो चाहिँ जुन ठाउँमा हामी छौँ यतिखेर अहिले 2076 सालको सुरुवातमा भइरहँदा आजभन्दा 2 वर्ष अगाडिको परिस्थितिसँग दाँच्ने हो भने ठुलो फेरबदल भएको छ, धेरै परिवर्तन भएको छ। मान्छेको सोचाइमा, अहिले मिडियामा सबैतिर परिवर्तन आएको छ। हामी यही समाजमा छौँ, हामीले सबै साइकोलोजीको अध्ययन त हामीले गरिरहेका छौँ। आजभन्दा 2 वर्ष अगाडि कुरा गरिरहँदा, 2 वर्षको कुरा छोडिदिउँ, आजभन्दा करिब 15-16 महिनाको अगाडिको कुरा गर्दा, चुनावकै बेलाको कुरा गर्दाखेरि पनि हामीले भन्यौँ, हामीले पनि निर्वाचनलाई उपयोग गरेका थियौँ। यो राजनीतिले नेपालमा समृद्धि पनि ल्याउँदैन, समृद्ध नेपाल पनि बन्दैन, सुखी नेपाली पनि बन्दैन, नेपालको राष्ट्रिय स्वाधीनता पनि जोगिँदैन, सिक्किमीकरणतिर जान्छ, फिजीकरण हुन्छ भनेर हामीले भनेका थियौँ। तर हामी चाहिँ फिल्डमा जाँदाखेरि, म त देशभक्त जनगणतान्त्रिक मोर्चाको चाहिँ चुनावी उसमा चाहिँ देशैभरि घुम्या, त्यहाँ मान्छे कोही सुन्नै चाहँदैन। अनि अर्को ठाउँमा चाहिँ उहाँ ओलीहरूले भाषण गरिरहेछ, ओलीहरूले भाषण गरेका ठाउँमा 10,000 मान्छे हुन्थे भने हामीले भाषण गरेका ठाउँमा 50,000 पनि हुँदैन। किनभने त्यहाँ त तपाईँहरूलाई के चाहिन्छ ल भन्नुहोस्, सबै थोक हामीले उपलब्ध गराइदिन्छौँ। के के चाहिन्छ? वृद्धहरूलाई भत्ता कति बढाइदिनु पर्यो? 5 गुणा बढाइदिन्छु ल। अनि बिचरा सबै बुढाबुढी तालीहरू ठोक्ने भइहाल्यो। तपाईँलाई के चाहियो? हाम्रो देशमा पानी जहाज छैन, म पानी जहाज पनि ल्याइदिन्छु, नभए भएको पनि ल्याइदिन्छु, हेर्नु होला म चमत्कार गरिदिन्छु, पानी जहाज पनि ल्याइदिन्छु पनि भनिहालेको छन् ओलीले। अहिलेको परिस्थिति जुन छ त्यसमा चाहिँ कहाँ कहाँ परिवर्तन हुन्छ, तपाईँको जीवन स्तर 4-5 गुणा बढाइदिन्छु। बरु विकासको मोडेल चाहिँ कस्तो हो भन्नुहोस् मलाई, भन्नु। स्विजरल्यान्डको चाहिँ मोडेल लागू गर्ने हो कि मलेसियाको लागू गर्ने हो कि सिङ्गापुरको लागू गर्ने हो कि बरु भन्नुहोस् न, म त्यही मोडेल लागू गरेर तपाईँलाई देखाइदिन्छु भनेपछि त मान्छे त उतै जाँदै पाइप लाग्ने। हामीले भने त कोही सुन्दै सुन्दैन। किनभने हामीलाई अब तपाईँहरूले के ल्याइदिनुहुन्छ त भन्दा हामीले केही पनि ल्याउन सक्दैनौँ अहिले भन्छु फेरि। अनि के गर्नुहुन्छ त, सरकार बनाउनुहुन्न भन्दा सरकारमा पनि जाँदैनौँ भन्छ। अनि मान्छेले के, जनता त सिधै हुन्छ, उनले के भन्यो भने अहिले जे भए पनि कुरा त तपाईँहरूको राम्रो लाग्यो, तर भोट चाहिँ तपाईँहरूलाई हालिदिँदैनौँ। किन हाल्दैनौँ भने हामीलाई दुलो चाहिएको छ, बाटो चाहिएको छ, पिच रोड चाहिएको छ, त्यो त ल्याउने भयो ल्याउने भयो, हुँदै नभएको पानी जहाज त ल्याउँछु भन्छन् ओली। त्यस्तालाई भोट नहालेर तपाईँहरूलाई के भोट हाल्नु? तपाईँहरूलाई भोट हालेर केही दिने होइन रहेछ, अझ सङ्घर्ष गर्नुको निम्ति भोट हाल्नुहोस् भन्नुहुन्छ, आफै लड्न जानुपर्ने रहेछ त, किन भोट हाल्नु? ल जनताले सिधै कुरा गर्यो। तर अहिले आएर तिनै जनता कहाँ जाँदाखेरि उनले कुरो सुन्छ, उनी कुरो सुन्न तयार थिएन। अब उनीहरू हाम्रो कुराहरू के सुन्छन् भने तपाईँहरूले भनेको कुरा त ठिक रहेछ ल। आज तपाईँ सञ्चार माध्यमहरू हेर्नुहोस्, आज सामाजिक सञ्जालहरू हेर्नुहोस्, मान्छे के मात्रै भन्न बाँकी छ। पहिला हामीले आजभन्दा 1 वर्ष अगाडि हामीले यही काठमाडौँमा जुलुस निकाल्दा म आफैले 50 जनाको जुलुसको नेतृत्व गरेर म हिँडेको छु, 50 जना हाम्रो जुलुस, त्यही पनि आएर शान्ति वाटिकामा आमसभा 1 घन्टासम्म कराएको कराइ गरियो। मान्छेहरूलाई हामीले भन्थे यिनीहरूको कहिले बुद्धि फिर्छ होला, मान्छे एकातिर सोहोरिएका छन्, नदी एकातिर बगिराखेका छ, उल्टो दिशामा गएर पौडी खेल्न खोज्छन् यिनीहरू, त्यसै भन्थ्यो हामी। तर अहिले आएर भन्नुहुन्छ भने अब अहिले आलोचना गर्न हामीलाई कम परेको छ, गरिदिन्छन्, अरू पार्टीले गरिदिन्छन्, हुँदा हुँदै गएर त्यही नेकपाकाले गरिदिन्छ। त्यो हाम्रो आलोचना गर्नको निम्ति त नेकपा भित्रकै हाम्रो भूषालजी हुनुहुन्छ, उनले भनेका छन् यो समाजवाद भन्छन्, यस्तो नि समाजवाद हुन्छ, जुत्ता चाहिँ लगाएर हिँडेको छ खुट्टामा दलाल पुँजीपति वर्गको, टोपी चाहिँ लगाएको छ समाजवाद। त्यो टोपी लगाएर समाजवाद हुन्छ? खुट्टाले हिँड्ने हो नि त, हिँड्ने ठाउँमा चाहिँ दलाल पुँजीवाद छ, अनि त्यहाँबाट टोपी चाहिँ ढाका टोपी चाहिँ लगाएर यही हो समाजवाद भनेर पनि हुन्छ, जनतालाई ठग्ने भनेर उनीहरूले भनेको छ। फेरि अर्को एउटा लेख पनि मैले पढेको थिएँ, उनले के भनेका छन् भने यो अचम्म लाग्यो यो नेपालको समाजवाद, दलाल पुँजीवादको घोडा चढेर समाजवादको स्वर्गमा जानलाई चाहिँ हिँडेका मान्छेहरू भनेर भनेको छ ओलीजीहरूले। अब हामीले आलोचना गर्नै परेको छैन, अरूले आलोचना गर्छन्, ती पार्टीकाले आलोचना गर्न थालिसके। भनिसकेपछि परिवर्तन भएको छ। हामीले निरन्तर हामीलाई लाग्थ्यो यो कतिन्जेल एक्लै हिँड्ने होला यो सडकमा, कतिन्जेल 50 जनाको मात्रै जुलुस लिएर हिँड्ने होला भन्ने कहिलेकाहीँ लाग्थ्यो, तर अहिले त्यो स्थिति छैन। अहिले परिवर्तन खोजेका छन्। अहिले धेरै हाम्रो पार्टीमा पनि मान्छेहरू आउन थालेका छन्, पक्क दिक्क भइयो त्यहाँ अब, किनभने उनीहरूले के भन्न थालेका छन् भने फलानु पार्टीको सदस्य हुँ भन्न लाज लाग्यो भन्न थालिसके। त्यो त्यहाँको पार्टीले सबैलाई धरक्क रुवाएको छ। यो अहिले त पत्रकारहरू बिचरा यहाँ आउँछु आउँछु भन्दै हुनुहुन्थ्यो, उहाँहरूको आफ्नै जुलुस रहेछ, धरना रहेछ, उहाँ आउनै पाउनुभयो, आफ्नै पत्रकारै धरना दिन थालेका छन्। हिजोसम्म हामी मात्रै एक्लै थियौँ, आज 11वटा विद्यार्थी सङ्गठनको एउटा मोर्चा बनेको छ, त्यो सङ्घर्षमा छ। आज थुप्रै विद्यार्थीहरू यहाँ आउनुपर्ने हो, तर उहाँहरू अहिले चाहिँ त्यो ऊ बनाएर पुत्ला बनाएर जलाउँदै हुनुहुन्छ टियो। यहाँ पुत्ला जलाउँदैछु, अलि ढिलो हुने भयो भन्दै पुत्ला जलाउन विद्यार्थीहरूले थालिरहेका छन्, शिक्षकहरू जुलुस गरिरहेका छन्। अस्ति हामी शान्ति वाटिकामा एउटा कार्यक्रम गर्न भनेर त्यहाँ माइक साइक फिट गरेर यहाँ भाषण गर्न सुरु गरेको, अनि त्यहाँका हडताले त्यहाँ अरू परतिरपट्टि त अर्को पनि जुलुस नारा लगाइरहेको छ, को रहेछ भनेर भनेको त शिक्षकहरू कराइरहेको थियो, हाम्रो माग पुरा गर भनेर। शिक्षकहरू अहिले आन्दोलनमा छन्, विद्यार्थीहरू आन्दोलनमा छन्, त्यहाँबाट गएर अरूको त अरूको पत्रकारै आन्दोलनमा छ। किनभने अहिले जुन चाहिँ यो चाहिँ मिडिया काउन्सिल भन्ने जुन विधेयक ल्याएको छ, त्यो चाहिँ ल्याएपछि त्यो चाहिँ यदि लागू गर्न सरकारले सक्यो भने पत्रकारहरू जम्मै सरकारका झोले मात्रै हो। सरकारले के के छाप भन्छ त्यो त्यो छाप्ने मात्रै काम हुन्छ तिनीहरू, केही पनि हुँदैन। किन अर्को छाप्यो भने थोरै भएर 1 करोड जरिवाना गरिदिने। बिचरा कतिवटा पत्रकारको सम्पत्ति होला 1 करोड यहाँ नेपालमा, अनि तिनले के पत्रकारिता गर्छ? 5 वर्षसम्म जेलमा हालिदिने रे, अनि छोराछोरी के खाने हो? त्यो अवस्था आइसक्यो नेपालमा। भनिसकेपछि अब सबै आन्दोलनमा जानुपर्ने अवस्था आयो। विद्यार्थी आन्दोलनमा, शिक्षक आन्दोलनमा, पत्रकार आन्दोलनमा, अब किसान पनि आन्दोलनमा, अब सबै आन्दोलनमा आउनुपर्ने व्यवस्था अवस्था आयो। त्यसकारण नेपालमा फेरि पनि म के भन्छु भने नेपालमा क्रान्ति सम्भव छ, हुन्छ क्रान्ति। अब क्रान्तिको राम्रोसँग तयारी अब हामीले गर्ने बेला अब भयो। अब यी नेपालमा परिवर्तन गर्नुपर्छ भन्ने विचार अब नेपाली समाजमा राम्रोसँग जान्छ। त्यसलाई ग्रहण गर्ने अवस्था अब नेपालमा आइसकेको छ। त्यसकारण म के भन्छु भने नेपालमा यो क्रान्तिकारी परिवर्तन गर्नको निम्ति हामीले विविध प्रकारका माध्यमहरूलाई उपयोग गर्नुपर्छ, प्रचारमा ल्याउनुपर्छ। आखिर नेपालमा क्रान्ति गर्नको निम्ति नेपाली जनताको दिमागमा पहिले क्रान्ति पैदा गर्नुपर्छ। त्यसको निम्ति हामीले सबै प्रकारका माध्यमहरूलाई हामीले उपयोग गर्नुपर्छ। त्यसमध्ये पुस्तक पनि एउटा माध्यम हो र यिनै विचारहरूलाई केन्द्रमा राखेर मैले यो लेख्ने प्रयास गरेको छु। र अब यो पुस्तक अब सार्वजनिक भएको छ, प्रकाशकले भन्नु पनि हो, अलि अगाडि नै यो किताब छापिएको थियो, तर मैले त कहिले फुर्सदै पाइनँ, कहिले पूर्व कहिले पश्चिम हामी घुम्दै गयौँ। गर्दै जाँदाखेरि यसो क्यालेन्डर हेर्दा आज 3 गते मात्रै रहेछ, अनि यसैमा चाहिँ यो कार्यक्रम गरौँ भनेर हामीले यो कार्यक्रम गऱ्यौँ। र म यो अनुरोध गर्छु यहाँहरू सबैसँग र यो पुस्तकलाई राम्रोसँग अध्ययन गरिदिनुहोस् र यहाँ कुनै कमी कमजोरी रहेछन् भने त्यसलाई आलोचना गरेर यहाँ कमी कमजोरी हो भनेर देखाइदिनु भयो भने मलाई फेरि यसलाई सच्याउन, अर्को संस्करणमा यसलाई सच्याउन मद्दत पुग्नेछ। र यस्तो व्यस्तताको बावजुद र यी कार्यक्रममा अहिले रुचि नहुने बेला, यस्ता कार्यक्रममा अहिले मान्छेको रुचि हुँदैन, नभएको बेलामा पनि यति धेरै साथीहरू, दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभयो। यसको निम्ति म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यहाँहरूप्रति धेरै धेरै आभार प्रकट गर्दै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।